बनाउनु पर्छ जेन जी पार्क। अलिकति 5 भन्नु त तपाईँले 5लाई 4लाई मैले विशेष गरेर हेरेको छु त भन्नुहुन्छ।
ल सम्पूर्ण उपस्थित आदरणीय मेयर साहब लगायत हाम्रो अभियन्ता सिनियर दाईहरू र किराँत चोक निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरू, आज हामी धरान 5 किराँत चोकमा उपस्थित भएका छौँ। श्रम संस्कृतिमा अभियानलाई हामी सुचारू गर्नका लागि हामी यहाँ टिमहरू तयार गरेका छौँ। श्रम अभियान कसरी बढाउने, श्रम संस्कृतिमा अभियानलाई हामी अझै धेरै भास्ट रूपमा चाहिँ बढाउनको लागि हामी यो भेला राखेका छौँ। तपाईँ हामीलाई सबै सर्वविदितै छ। अब म टाइम नलिकन आजको उपस्थिति टोटल हामी 44 जना उपस्थित भएका छौँ। नानी एकछिन, ल नानी, नानी ल बोल्दै छोडिदिनु। 44 जना उपस्थित भएका छौँ र यसबाट हामीले केही अगुवा भनौँ, अगुवाई गर्नुको लागि चाहिँ हामीले टोटल 14 जना पदाधिकारी र सदस्य र 2 जना सल्लाहकारमा हामीले यहाँ तपाईँहरूबाटै सरसल्लाह गरेर चाहिँ हामीले नोमिनेट गरेका छौँ। त्यो नाम वाचन गर्न चाहन्छु र जसको नाम आउँछ तपाईँहरू यहाँनिर अगाडि आइदिनु होला भन्न चाहन्छु। सबसे पहिला हाम्रो अध्यक्षमा सरिता लिम्बू दिदी हुनुहुन्छ, अगाडि आइदिनु प्लिज। ताली बजाउँदै गरौँ, ताली त गटट दिनुपर्छ, जोसले दिनुपर्छ। नानीहरू ताली बजाउने, नानी यतापट्टि आइदिनु। हामी सधैँ जोस र जागरण साथमा उपस्थित र काम गर्छौँ। यसै गरी उपाध्यक्षमा सुरेश राईज्यू हुनुहुन्छ, सुरेश राईज्यू ताली बजाऊ। यसै गरी सचिवमा सुमित्रा तामाङ म्याम हुनुहुन्छ, सुमित्रा तामाङज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद, यो तालीले स्वागत गरौँ। यसै गरी सहसचिवमा सबिना लिम्बू म्याम हुनुहुन्छ, सबिना लिम्बू सहसचिवमा हुनुहुन्छ, आइदिनु, यता आइदिनु। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ सुमित्रा राई, सुमित्रा राई म्याम हुनुहुन्छ, उहाँले ताली बजाउनु, जोडेर बजाउनु, र। यसै गरी सदस्यमा हुनुहुन्छ मुना श्रेष्ठ, मुना श्रेष्ठज्यू आउनुहोस्। यसै गरी सदस्यमा मनकुमारी राईज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत श्रम संस्कृतिमा अभियानको लागि। यसै गरी अमृता विकज्यू हुनुहुन्छ, अमृता विकज्यू, ताली अलिक कम्ती हुँदैछ हौ, जोसै भएन। यसै गरी अस्मिता राईज्यू हुनुहुन्छ, अस्मिता राईज्यू सदस्यमा हुनुहुन्छ श्रम संस्कृतिमा अभियानको लागि। अस्मिता राईज्यू, आम्मा यहाँ त पुरै महिला सशक्तिकरण पो त, महिलाको पो ज्यादा भयो त, 90% भन्दा ज्यादा भयो। खोइ छोरा मान्छे छैनौँ हामी। यसै यो चाहिँ रेकर्ड भयो फेरि धरानको अहिलेसम्मको। यसै गरी बालकुमारी राई, ल चेलीबेटीले फेल है अब दाजुभाइ। यसै गरी एलिसा राई, एलिसा राईज्यू आउनुहोस्। यसै गरी अब चाहिँ आयो अम्बर मगरज्यू, अम्बर मगर, उहाँलाई पनि हार्दिक स्वागत। आउनुहोस्। यसै गरी गङ्गा श्रेष्ठज्यू, गङ्गा दाजुलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो श्रम संस्कृतिमा अभियानको टिममा। यसै गरी श्रीमाया तामाङ, श्रीमाया तामाङज्यू आउनुहोस्, उहाँलाई पनि हार्दिक सलाम व्यक्त गर्न चाहन्छौँ। अब सल्लाहकारमा हुनुहुन्छ सुनिला राई, सल्लाहकारमा हुनुहुन्छ सुनिला राईज्यू आउनुहोस्। सुनिला राई यता, ए नानी हाम्रो सुनिला नानी, ल सल्लाहकारमा ल। यसै गरी सल्लाहकारमा हुनुहुन्छ प्रताप सिंह राईज्यू हुनुहुन्छ, ताली बजाउ सबैले।
के अरे सदस्य एकजना फेरि थप्नुपर्छ, 14 जनाको हुँदैन। एकजना सदस्य तपाईँ बहिनी, तपाईँ उहाँ यता आउनु, तपाईँ बोल्नु पर्दैन, बोल्ने त अरू
एकजना सदस्य आइदिनु। हाम्रो सदस्य थप हुनुभएको छ। यहाँ 14 जना मात्र भएको रहेछ, 15 जना बनाइयो। जय कुमारी राई नानालाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाउनु।
ल अब मैले केही बोल्छु ल।
यो पनि बोल्नु भन्नुहोस् नामहरू आफ्नो। चाहिँ हामी श्रम अभियानमा चाहिँ उहाँसँग डाइरेक्ट कन्ट्याक्ट, तपाईँहरूले उहाँसँग कन्ट्याक्ट गर्छ र सबै सदस्य हुनुहुन्छ हाम्रो श्रम संस्कृति अभियानको चाहिँ महाअभियानको सबै सदस्य आज उपस्थिति र नाम पनि फटाफट लिनुपर्छ भनेर यहाँ साथीहरूले भनेर म नाम लिन चाहन्छु। यसै गरी मनकुमारी शेर्पा, मुना श्रेष्ठ, देवीमाया लिम्बू, मिना माझी, कृष्णमा राई, ताली बजाउनु बजाउने। कृष्णमा राई, मनकुमारी राई, सप्तशिला राई, दिलकुमारी राई, सूर्यमाया राई, सीता राई, अमृता लिम्बू, लीला राई, सुमित्रा तामाङ, सरिता लिम्बू, डम्बर कुमारी लिम्बू, पासाङ शेर्पा, पूर्णमाया गुरुङ, बुद्धराज शेर्पा, सुनिता राई, जीवन राई, दिवस राई, दुर्गा प्रसाद दाहाल, ज्ञानबहादुर राई, कुलबहादुर श्रेष्ठ, सञ्जुला लावती, पासाङ दोर्जे तामाङ, मनिका राई, दिलमाया राई, अमृता विक, चन्द्रकुमार राई, सबिना लिम्बू, मनिता तामाङ, जुनुकला राई, सुनिता राई, एलिसा राई, रचना राई, सन्ध्या राई, लक्ष्मी लिम्बू, चित्रमाया विक, अमर मगर, प्रताप सिंह राई, सुदीप राई, रुद्र आचार्य, दिपेन्द्र माझी। ल सबैलाई धन्यवाद। अब सदस्य र उपस्थितिहरू सदस्यहरूको लागि मेयर साहबले केही सम्बोधन गर्नुहुनेछ र म यो माइक मेयर साहब हस्तान्तरण गर्न चाहन्छु।
माइक पर्दैन मलाई, त्यतिकै बोलिहाल्छु म है। ल सबैले सुन्नु है, के भन्छ अरे अब यो हामीले झ्याल बिनाको भवनमा होइन कार्यक्रम गऱ्यौँ, तर विकास भन्ने बिस्तारै हुन्छ। हामी पनि एकैचोटि जन्मिने बित्तिकै यत्रो ठुलो भएको होइन, सानोदेखि होइन, आमाकै काखमा दिसा पिसाब गर्दै गर्दै ठुलो भएको हो। आफ्नो जीवन जस्तै हो विकास भन्ने कुरा। सुन्नु है राम्रो है, मलाई सुन्नु है, राम्रो सुन्नु है, राम्रो सुन्नु ल। यता हेर्नु, यता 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 फर्किनु, यता फर्किनु है। त्यसो पनि भन्नुपर्ने है। विकास भन्ने बिस्तारै हुन्छ है। यहाँ एउटा सानो शिलान्यासमा म पनि आएको थिएँ, अलिअलि केही यसो यता त्यता पनि थियो यहाँ होइन, अलिकति यता त्यता जग्गाको कुराहरू, यो यसो भएर चाहिँ यसो भयो। अब यसमा चाहिँ नि यसो होइन झ्यालहरू पनि लाउनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ, आइराखेको छ फ्रेमहरू। बजेट भन्ने बित्तिकै एकछिन है राम्रो बुझौँ ल, राम्रो बुझौँ है, राम्रो बुझौँ है। कि यसो माइकमै पो बोलौँ कि अब खोइ मेरो माइक ऊ त्यहाँ खोइ यता।
माइकमै बोल्दा।
ल सबैजनाले ध्यान दिउँ है, सबैजनाले एकछिन ध्यान दिउँ। यो बजेट भन्ने कुरा चाहिँ तपाईँहरूकै पैसा, तपाईँ हाम्रै पैसा हो। त्यो केन्द्रले दिए पनि तपाईँ हाम्रै पैसा हो, प्रदेशले दिए पनि तपाईँ हाम्रै पैसा हो, स्थानीय तह नगरपालिकाले दिए पनि तपाईँ हाम्रै पैसा हो, पब्लिककै पैसा हो। त्यसो भएको कारणले अब यहाँ चाहिँ के छ भने यो कुराहरू हामीले बुझ्नु जरुरी छ र तपाईँ हाम्रै पैसाले यो बनिराखेको स्थिति छ। यो चाहिँ लगभग प्रदेशले गरेको भन्ने कुरा जानकारी छ र नगरपालिकाले पनि हामीले केही कुरा लगानी लगाएका छौँ होला वडा मार्फत जस्तो मलाई लाग्छ। र यो भवन को यो खालको अवस्था छ, यो भर्खरै बन्दै गरेको अवस्था हो। यहाँनिर थुप्रै कुराहरू मैले देख्दैछु, झ्याल लाउनु पर्ने, ढोका लाउनु पर्ने, प्लास्टर गर्नुपर्ने, माथि उ गर्नुपर्ने, फ्यान लाउनु पर्ने, बिजुली थुप्रो कुरा है। पानीको ट्याङ्की रहेछ तर पानी चाहिँ छैन जस्तो लाग्यो, यो टोइलेट गएको होइन, छैन। सरकारी भवन हो नि त, त्यसमा हुनु पनि हुँदैन। पानी भयो भने त लोदर हुन्छ ठुलो। म अरू जस्तो गफ गरेर जाने मान्छे होइन, म भनिहाल्छु हाम्रो कमी कमजोरी, हाम्रै कमी कमजोरी होइन। बिपी अस्पतालमा गयो, टोइलेटभित्र छिर्यो, चुकुल छैन गएको, चुकुलको लागि साथीसँग छिर्नु पर्ने, मन मिल्ने साथी हुनु पर्यो। तर किनभने ढोका पक्रिराख्नु परेन एकजनाले। त्यस्तै स्थिति छ हाम्रो यथार्थ। दुःख लुकाएर लुक्दैन, सुख लुकाउँदा लुक्छ, होइन? तपाईसँग पैसा भएर पनि तपाईँले छैन भन्न सक्नुहुन्छ, तर तपाईँसँग पैसा छैन, धन छैन भने त्यो गरिबी, होइन, हाम्रो गरिबी चाहिँ देखिन्छ, त्यो लुकिँदैन। त्यसले गर्दाखेरि हाम्रो देश अलिकति गरिब मुलुकहरूमै परिराखेको छ अहिलेसम्म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब यस्तो नहोस् भनेर हामीले श्रमको अभियान सुरु गरेका छौँ। तपाईँहरूले मलाई थुप्रो सघाउनु भएको छ। अब बिस्तारै बिस्तारै अहिलेसम्म त हामीले ड्रेन बनाउने, जाली लाउने, पाइप ल्याउने, पानी ल्याउने भन्ने कुरा मात्रै छ। अब यो श्रमको प्रकारमा हामी परिवर्तन ल्याउँछौँ, होइन? बिस्तारै बिस्तारै यो श्रमले चाहिँ तपाईँको चाहिँ नै हाम्रो जीवनस्तर उकास्ने गरी, आर्थिक विकास पनि गर्ने गरीको श्रमदानको अभियान हामीले चलाउनुपर्छ। त्यसको लागि मैले मात्रै गरेर हुँदैन, होइन? म धरानलाई सफा राख्न चाहन्छु, मैले मात्रै फोहोर टिपेर के गर्नु सक्दिनँ म। तपाईँ हामी सबैले सफा गऱ्यौँ भने सकिन्छ भने जस्तो तरिकाले चाहिँ यो श्रमको महाअभियानको लागि हामीले एउटा टिम बनाएको छौँ। त्यो टिम हामी सबैजना मिल्नुपर्छ, त्यहाँ सबैजना यतातिर बस्नेहरू पनि सबैजना मिल्नुपर्छ है। राम्रो बुझौँ है, ठुलो टिम बनाउनुपर्छ, त्यो टिमले परिवर्तन ल्याउनुपर्छ सुशासनको पक्षमा। सुशासन बिना चाहिँ विकास हुँदैन क्या। सुशासन भनेको के हो भने नि, के भन्ने है, अब धेरै भन्यो भने बुझिँदैन पनि, अप्ठ्यारो पो हुन्छ बिचरा, होइन? यत्रो फलामको डन्डी लगाउने भनेर इस्टिमेट बनाएकोमा यत्रो फलामको डन्डी लगाउनु भनेको चाहिँ भ्रष्टाचार हो। यहाँ कत्रो लगाएको नि मैले भ्याइनँ, हेर्न आउनु, कम्प्लेन त आइरहेको थियो अलिअलि, ठिकै लाग्यो होला नि, बा 2-3 वर्ष पछाडि फेरि भत्की जाने भयो कि भन्ने पिर पनि, होइन? राम्रो बुझौँ है, राम्रो बुझौँ है। मैले भनेको कुरा त पछि तपाईँहरूलाई थाहा हुन्छ, अहिले हुँदैन। मैले अघि के भने भन्दाखेरि नगरपालिकाले दिएको पैसा पनि तपाईँकै पैसा हो, प्रदेश सरकारले दिएको पैसा पनि तपाईँकै पैसा हो, उता काठमाडौँबाट आउने पैसा पनि तपाईँकै पैसा हो। विदेशी ऋण ल्याउँछौ, ऋण तिर्नका लागि तपाईँबाटै पैसा काटेर ऋण तिर्ने हो, नेताले घरबाट लिएर दिँदैन। मैले पनि दिएको छुइनँ, छैन, मैले पनि दिएको है। त्यसले गर्दा तपाईँको पैसा प्रयोग गरेर यो बुढी औँला जत्रो रड लाउनु पर्ने भन्ने इस्टिमेटमा चाहिँ कान्छी औँला जत्रो रड लायो भने कमिसन खायो कि खाएन? खायो कि खाएन? खायो। त्यो कमिसन खानु भनेको भ्रष्टाचार हो है। त्यसको विरुद्धमा अब कसले हेर्ने? खालि हर्क साम्पाङ मात्रै धरानभरि कुदिहिँड्नु पर्ने कि है? को को कुद्ने त भन्ने एउटा टिम पनि हामीलाई चाहिन्छ। त्यसका लागि पनि म भन्दैछु, होइन, हामीले एउटा टिम बनाउनु जरुरी छ सुशासनको पक्षमा कुरा गर्नका लागि, भ्रष्टाचार नहोस् भन्नका लागि। हाम्रो सबै कुरा कमजोर हुन्छ नि, थाहा छ? घर बनाइन्छ, आफ्नो चाहिँ फेरि राम्रो हुन्छ है, के खालको है यो, अलि हाँसौँ न, आफ्नो चाहिँ फेरि है जोखी जोखी छामी छामी दसचोटि चिमाटेर क्या आफ्नो हो नि त, राम्रो हुनुपर्ने अरे। सरकारी भनेपछि चाहिँ यसो कोटाउँदा झरिहाल्ने खालको लाउनु पर्ने अरे। लाइस भन्दा लायो, रिबन काट्यो, भोलि त काट्यो, यसो कोटाउँदै जाँदा त भत्किरहेको, ए यो चाहिँ भत्केन है, साह्रो कोटायो भने बा भत्किन्छ कि। सुन्नु है, त्यस्तो हुन नदिनका लागि चाहिँ तपाईँ हामी सबैजना सचेत बन्नुपर्छ। त्यो सचेतनाको अभियान हो यो, श्रमको मात्रै अभियान होइन, त्यो सचेतनाको अभियान पनि हो। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, त्यस्तो फटाइ कसैले गर्छ भने मेरो बाउ हो, मेरो काका हो, मेरो दाजु हो, मेरो साथी हो भन्नु हुँदैन है। कुरा बुझ्नुभयो नि? त्यो फटाइ गर्ने मान्छे दोषी हो, उसलाई कारवाही हुनैपर्छ भन्नुपर्छ। त्यो भन्ने एउटा समूह पनि हामीलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी त्यस्तो सचेत नागरिक बन्नुपर्छ। तपाईँहरू हर्क साम्पाङको उपमहानगरपालिकाको नगरवासी हो। हर्क साम्पाङ म पनि चिन्दिनँ चिन्न चाहिँ, तर जहाँ गए पनि अलिअलि राम्रै काम गरेको छ भन्ने तारिफ आउँछ क्या उसको, होइन? म पनि चिन्नु चाहिँ चिन्दिनँ, भेटेको छुइनँ, भेटौँ भनेको त्यसलाई। त्यसले गर्दा हामी सचेत बन्नुपर्छ है। धरानवासी त नेपालकै सबभन्दा सचेत बन्नुपर्छ, नेपालकै सबभन्दा सचेत बन्नुपर्छ। त्यसको लागि तपाईँहरूले एउटा एजुकेसन, सोसल एजुकेसन, सामाजिक शिक्षाको अभियान चलाउनु। अब यो गरिसकेपछि त्यहाँ माथि चोकमा पनि हामी उभिन्छौँ। किन उभिन्छौँ भन्दाखेरि लागु औषध नखाऊ है केटाकेटी हो भनेर यसो 5 मिनट उभौँ, होइन? हाम्रो भाइ भतिजाहरू पक्राउ परेर तल इलाका प्रहरी कार्यालय कस्टडीमा बसिराखेको होला, होइन? के गर्नु, कुर्सी छैन, यहाँ बस, यहाँ बस, आउनु न, बस्नु बिचरा खुट्टा दुख्यो, आउनु न, बस्नु, बस्नु न भन्छु। किन ल झन् साह्रो क्यामेराले खिचे खिचे गर्छ क्या त्यो, को नबस्ने भनेर बसिहाल्नु न। फेरि अहिले साथीहरूले पोस्ट गरिहाल्छ। हाम्रो समाजसेवी बहिनी होइन, धरान 5 को अत्यन्तै तपाईँको चाहिँ नि सक्रिय सुनिला राईज्यू, उहाँ है, उहाँ चाहिँ हाम्रो यो समितिको सल्लाहकार, आजको खबरदारी गरिराख्नुहुन्छ उहाँ। यसो विकास यो मसाने खोलाले दुःख दियो भन्नुहुन्छ होइन। त्यति भनेन भने त हाम्रो त अनि चेतै खुल्दैन। हामीलाई त त्यसरी हकार्नुपर्छ, कुट्नु चाहिँ कुट्नु हुँदैन, फेरि पुलिसले पक्राएर मुद्दा चलाउँछ। हकार्नु चाहिँ बेसरी हकार्नु है हामीलाई। त्यस्तो एउटा सचेत चेली उहाँ। अब त्यो भएको कारणले हामीले एउटा टिम बनाउनुपर्छ। हाम्रो भाइ भतिजा अहिले इलाका प्रहरी कार्यालयमा 5बाट पनि कोही न कोही त होला त्यहाँ, खोज्दै जाने हो भने है, कसै न कसैको छोरा, कसै न कसैको भाइ, कसै न कसैको भतिज होइन बसिरहेको होला बिचरा। अज्ञानको कारणले, विकृतिको कारणले बिचरा है, जेन जी उमेरको मान्छे तल होइन थुनामा बसिराखेको, जेल परिराखेको। त्यस्तो नहोस् भनेर पनि हामीले चेतनाको अभियान सञ्चालन गर्नुपर्छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जति सचेत बन्नुहुन्छ उति विकास हुन्छ, जति सक्रिय बन्नुहुन्छ उति विकास हुन्छ। तपाईँहरू सचेत पनि हुनुहुन्न, सक्रिय पनि हुनुहुन्न, सामाजिक पनि हुनुहुन्न भने तपाईँको ठाउँमा हाम्रो ध्यानै पुग्दैन क्या। तपाईँको आफ्नो बच्चालाई पनि आमाहरू हुनुहुन्छ सबैजना, पुरानो उखान छ नि, नानी रोयो भने मात्रै स्तनपान गराउँछ आमाले, दुध खुवाउँछ भन्छ आफ्नै सन्तानलाई, उसलाई भोक लागेछ भन्ने हिसाबले। त्यसो भएको कारणले तपाईँहरूले विकासका कुराहरू उठाउनुपर्छ। हामीसँग यत्रो बजेट छ होइन, यत्रो छ बजेट चाहिँ, समस्या चाहिँ यत्रो छ। अब यो भवन हेऱ्यो, यो भवन मलाई कम्प्लिट गरिदिनु मन लागिसक्यो यहाँ है, 1 करोड दिनु भए त मन चाहिँ फेरि नि नेपालीको है, त्यही माथि राईको छोराको, अब फेरि जातीय कुरा गरेको चाहिँ होइन, अलिक धेरै नै दिउँ भन्ने खालको हुन्छ क्या होइन। खाँदिनँ खाँदिनँ भन्दा पनि यस्तो घुमाई घुमाई भात थप्ने कल्चरबाट हुर्केर आएको हो कि हामी पाहुनालाई क्या होइन है। खाँदिनँ भन्छ उसले, कहाँको यस्तो गरेर यस्तो गरेर फक्क लगाइदिने मान्छेहरू हो हामी। त्यसले गर्दाखेरि त्यही मान्छे त हो त्यो कुर्सीमा बसिरहेको पनि, कल्चर त कहाँ बिर्सिन्छ त होइन। त्यसले गर्दाखेरि दिन चाहिँ मलाई यहाँ 1 करोड दिन मन लागिसक्यो अघि नै, तर 1 करोड दिन सक्ने बजेट हामीसँग छैन। तर थोरै भए पनि म केही पैसा दिन्छु यहाँ है, केही पैसा दिन्छु ताकि अर्को बैठकमा आउँदाखेरि सुनिला बहिनी भुइँमा बस्नु नपरोस् होइन। यसो कुर्सी सुर्सी किन्नेहरू भयो भने अथवा के हुन्छ, कुन शीर्षकमा हुन्छ, केही पैसा चाहिँ म दिन्छु होइन। यहाँ यो हेऱ्यो अनि गयो, त्यतिकै गफ गऱ्यो भन्ने चिज चाहिँ होइन होइन। त्यो चाहिँ अब यहाँ अगाडि तपाईँलाई पिच पनि माग्नु मन परिराखेको होला होइन, यो पिच कहिले बनाउने, यो चाहिँ 30-35 वर्ष भइसक्यो भने यहाँ कराउनु मन लागेन होला दाजुभाइलाई, छैन? छ। त्यसो भएको कारणले गर्दाखेरि अब यता सुन्नु है, राम्रो बुझौँ ल, थोरै मात्रै बोल्छु, अल्छी लाग्दैन मैले बोल्दा, मलाई थाहा छ त्यो है। बाटो पिच बन्नुभन्दा पहिला चाहिँ ड्रेन बनाउनु पर्छ है। तर यो माथिल्लो पिच चाहिँ हामीले ड्रेन बिनाको बनायौँ र, तर ठिकै छ है।
यस्तो यसो हुन्छ, खास त्यस्तो बुझ हुँदैन। ड्रेन बनाउनु, ड्रेन छ यहाँ अगाडि छ भनिसकेपछि पिचको सुरुवात गर्नुपर्छ। तर त्यसको लागि चाहिँ मैले अहिले अब यहाँ के अरे भरे भोलिदेखि सुरु गरौँ भन्ने वचन चाहिँ दिन्न, प्लानमा मिलाउँछु होइन, त्यो छ। अब मिक्स गिट्टीको त खानी नै यहाँ छ होइन, मसाने खोलामा माथिबाट आएको सोर्दा सोर्दा सोरेर गयो, अब भयो होला भन्यो, भरे त्यहाँ जाँदाखेरि पानी परिरहेको, सधैँ स्कुल नपुगिकन त्यस्तै भइहाल्यो है, फर्केर आउने भनेर फोन आउँछ। यतै बास बसेर डेढा एउटा सानो बनाएर त्यो के अरे मसाने खोला सोरौँ कि जस्तो पनि लाग्यो अस्ति, तर त्यो नमिलेको। मिक्स गिट्टी यहाँ छ, तपाईँहरूको खाल्डा खुल्डीमा लगाउनुहोस्, तर नगरपालिकामा एटलिस्ट तपाईँहरूले सोध्नुपर्छ होइन। सो मैले नगर्नु भन्दिनँ है, सामाजिक प्रयोगको लागि, सार्वजनिक प्रयोगको लागि बाटो बनाउने के बनाउने कुरामा ढुङ्गा पनि तपाईँहरूकै हो, मिक्स गिट्टी पनि तपाईँहरूकै हो। तर कोही कसैले हामीलाई नसोधिकन उत्खनन गरेर राखेर बेचबिखन गर्छ भने त्यो चाहिँ फेरि गैर कानुनी हो। म त तपाईँहरूको साथी श्रमदाता मात्रै नभएर फेरि सरकार प्रमुख पनि हो, कि होइन पो? त्यही भएर सरकारी गाडी चढेको, सूचना पत्रकारहरूलाई भनेको क्या, त्यही भएर सरकारी गाडी चढेको है। अस्तिको दिन तपाईँको छैन त्यहाँ हाम्रो एउटा सङ्गठनको कामले गर्दा तरारासम्म गएको थिएँ, ए ठुल्ठुलो हेडलाइन आइराखेको रहेछ, पिकनिक पिर्लिक घरको साम्पाङले सरकारी गाडी दुरुपयोग गर्यो, कहाँ लग्यो त भनेको धरानबाट धरारा लगेको रहेछ। कति चाहिँ हाँस्ने है, काँकडभित्र जाँदा त म निजीमा गएँ त होइन, हिजो गाईघाट गयो त्यता लगिएन है। तरारासम्म जाँदाखेरि त्यत्रो माइन्ड नगर्नु, हेलिकप्टर चढेको छैन मैले, अब 74 करोडको बिल कहाँ पेस गरेको छु र छ। प्रधानमन्त्रीहरू घुम्दाखेरि 74 करोडको हेलिकप्टर चढेको होइन, पोहोर 74 रुपियाँको खर्च गरेको छैन होइन। त्यो सरकार भएको नाताले चाहिँ मैले फेरि यता कुरा ल्याएँ, मैले नियमन पनि गर्नुपर्छ क्या, तस्करीलाई रोक्नुपर्छ होइन, भ्रष्टाचारलाई रोक्नुपर्छ मैले, हो कि होइन भन्नु न। हो, कोही कसैले चाहिँ नराम्रो काम गर्दैछ भने त्यसलाई रोक्नुपर्ने अधिकार पनि, त्यो जिम्मेवारी पनि भएको कारणले गर्दाखेरि त्यो व्यक्तिले चाहिँ त्यस्तो नगरोस्। सामाजिक प्रयोगको लागि तपाईँहरूको खोला तपाईँहरूकै हो होइन, त्यो चिज पनि म भन्न चाहन्छु। र यहाँ हामीसँग धेरै मान्छेहरू उपस्थित हुनुहुन्छ। हाम्रो कवि चन्द्र सरलाई धन्यवाद दिन चाहन्छु, हाम्रो चन्द्र सोताङ सरलाई धन्यवाद दिन चाहन्छु, एवं तरिकाले हाम्रो नवीनजी लगायत यहाँ हुनुहुने है सबैजनाको मैले नाम स्मरण गर्न भ्याइनँ, नरिसाउनु होला, फेसबुकमा नआओस्। र यति भन्दै यहाँ सबैजनालाई हार्दिक बधाई दिँदै तपाईँहरूको त्यो अहिलेको उसको नम्बरहरू पनि त्यहाँनिर उ गरिदिनु होला। ए सत्य भाइ कता हो, कता हो साथीहरू, प्रसादजी कता हो, त्यो भएन, त्यो उसहरू पनि गरेर यसो होइन एनोटेसन गरेर नम्बरहरू लिएर हामी जोडिन्छौँ। त्यहाँ भुइँ त्यही गएर भुइँमा हेरौँ न।
गर्दाखेरि नै बुढासोकको लाइनले नै भएपछि पोल तत्काल म बुढासोकको अध्यक्ष आइसक्नुमा हामी बुढासोक यो एक्सिडेन्ट भएर मान्छेले घोडै फुटायो सर यो पोलमा।
ल ल लगाइदिन्छु म। पोल
बाटोले चाहिँ उता बनायो, बाटो 40 फुटे भयो पहिले 20 फुट।
ए त्यो
हजुर।
पोल सार्ने कुरा म विद्युत प्राधिकरणलाई भन्छु ल है।
अनि सर अब यो तपाईँले भनिहाल्नु यही देख्नुहुन्छ भनेर यहाँ बोलाएको यो भित्ताभित्तीहरू अब बनाई हामीलाई बजेटै भनिदिउँ, बजेटै नि भनिदिउँ हुँदैन सर, त्यहाँको बालुवाले त हुँदैन।
खोला त्यही छ, दुईटा हात छँदैछ, जाली किनेर जाली ल आउनु तल तल तलमा तल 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 तलमा आउनु न।
ए अनि अब जेएनजी पार्क मेयर सर, जेएनजी पार्क अब यहीँ बनाउनु पर्छ है, पाँचकै भएपछि अब कहाँ उता उता पाँचैमा बनाउनु पर्छ जेएनजी पार्क।
हो
अलिकति पाँच भन्नु त तपाईँले 5लाई 4लाई मैले विशेष गरेर हेरेको छु त भन्नुहुन्छ, अलिकति अन्यायपूर्ण भयो होला है सर मेयर साहब, 5 नै बनाउनु पर्छ।
पाँचलाई ल ल कहाँ कहाँ बनाउने, ल आउनु ल आउनु।
जेएनजी पार्क कहाँ बनाउने भन्नुभएको तपाईँहरूले?
होइन पाँचैमा जग्गा हेरेर कतै पनि अब खोला खोली निस्केको ठाउँमा अब 5को सहित भएपछि पाँचैमा बनाउनु पर्छ नि भाइ। तर त्यो अर्काको जग्गा हडपेर यसो गरेर होइन कि जग्गाहरू निस्किन्छ नि। अझ यहाँनिर हेरेर गयो भने हामीले सीमाङ्कन गरेको छौँ, अलिकति जग्गा पनि निस्केको छ। 15 र 5 को खोला नापेर निस्क्यो भने यता 5पट्टि छ क्या भाइ जग्गा अलिकति। तर अब इन्जिनियरिङ प्राविधिक लिएर सीमाङ्कन चाहिँ गर्नुपर्छ।
सबैजना एकछिन चोकमा आइदिनु ल, अनुरोध गर्न चाहन्छौँ, एकैछिन आइदिनु है सबैजना। अब त्यहाँ 10-15 छौँ
अब 5 लानु भएन, 5को हो नि त जेन जी सहिद त, अब 5ैलाई नै हेर्नु पर्यो नि।
गान्धी चोकमा।